अब खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषद विस्तारमा ढिलाइ सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भएको पनि एक महिना पूरा हुँदैछ, तर सरकारले पूर्णता कहिले पाउने त्यो अन्यल नै छ। मन्त्री परिषद विस्तारको लागि भन्दै दिनहुँ जसो छलफल र भेटघाट भए पनि सरकार विस्तारमा अलमल भइरहेको छ।
नयाँ ताजा जनादेश अनुसार सात दलीय गठबन्धनको सहारामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यही पौष 10 मा प्रधानमन्त्रीमा नियुक्त भए। दाहाल प्रधानमन्त्रीमा नियुक्त भएको दोस्रो दिन उनले अर्थ, गृह र भौतिक पूर्वाधार मन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद पनि गठन गरे, जसमा 3 उप प्रधानमन्त्री सहित मन्त्रीहरू नियुक्त भए पनि अन्य 4 जना बिना विभागीय मन्त्रीमै छन्। संविधान त 25 सदस्यीय मन्त्री परिषद हुने व्यवस्था छ, तर अन्य मन्त्रीको नियुक्ति 3 सातामा पनि हुन सकिरहेको छैन। मन्त्री परिषद विस्तारका लागि भन्दै एमाले अध्यक्ष केपी ओली र प्रधानमन्त्री दाहालबीच पटक पटक भेटवार्ता भए पनि नटुङ्गिएको बताउँछन् माओवादीका महासचिव देव गुरुङ।
एउटै दलमा त मतलब ढिला सुस्ती भइरहन्छ, सहमति जुटाउनलाई समस्या परिरहन्छ भने 7-7वटा दलको बिचमा सहमति जुटाउने विषय चाहिँ निश्चय पनि चाहिँ जटिल विषय नै हुन्छ र चाहिँ त्यस कारण केही न केही टाइम लिन्छ। त्यो टाइम लिने कुरालाई त्यति धेरै अन्यथा भन्न मिल्दैन।
दलभित्र र बाहिरको भाग मिलाउन सात दलीय गठबन्धनलाई सकस भइरहेको छ।
प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले।
प्रधानमन्त्रीले पौष 26 मा विश्वासको मत लिएसँगै सरकारले पूर्णता पाउने बताइएको थियो, तर मन्त्रालयको झिनाझम्टीमा सत्तारूढ दलहरू अल्झिरहेका छन्। गठबन्धन दलको प्रमुख घटक नेकपा एमाले अबको केही दिनमा नै मन्त्री परिषद विस्तार हुने दावी गरिरहेको छ। संघ र प्रदेशमा सरकार निर्माणका लागि गठबन्धनका दल अल्झिएका कारण मन्त्री परिषद विस्तारमा विलम्ब भएको बताउँछन् नेकपा एमालेका स्थायी कमिटी सदस्य राजन भट्टराई।
सरकारमा सामेल भएका दलहरू र कतिपय अहिले सामेल भइ नसकेका जसले यो सरकारलाई समर्थन सुरुमा गर्नुभएको छ राष्ट्रपतिज्यूकोमा जाँदाखेरि मन्त्री परिषद विस्तारको छलफल अत्यन्त सघन हिसाबले भइरहेको छ। सायद अब एक दुई दिनमा यो टुङ्गिन्छ।
साततिर फर्किएका सात दल र स्वतन्त्र सांसदलाई चित्त बुझाएर अगाडि बढ्नुपर्ने चुनौती दाहाल सरकारलाई छ। त्यसमा पनि महत्त्वपूर्ण मन्त्रालय र संवैधानिक पद आफूतर्फ राख्ने एमालेको रणनीति छ भने उता माओवादी सहितका दलले पनि मालदार मन्त्रालय सहित मुख्य पदमा चासो राखेकाले सरकारले पूर्णता पाउन नसकेको स्पष्टै देखिन्छ। सरकारले पूर्णता नपाउँदा उसले अगाडि सारेका नीति तथा कार्यक्रम पनि प्रभावित हुँदै गएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा सरोज बस्याल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना सामु गौरव र चुनौती दुवै रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पुस्तक लोकार्पण कार्यक्रममा प्रधानमन्त्री दाहालले आफूलाई सबैको समर्थन रहनु गौरव र चुनौती दुवै भएको बताएका हुन्। करिब करिब राष्ट्रिय सहमतिबाटै आफूले सदनबाट विश्वासको मत पाएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले सिंगो देश एकताबद्ध भएर जाने वातावरण बनेको दावी समेत गरे।
सहमत भयो र विश्वासको मत एउटा असाधारण उचाइको साथ मलाई समर्थन प्राप्त छ। करिब करिब मैले राष्ट्रिय सहमति भएको प्रधानमन्त्रीमा भन्ने अनुभूत गरेको छु र मेरो लागि यो थप गौरव, थप जिम्मेवारी र थप चुनौतीको विषय हो भन्ने मैले ठानेको छु।
प्रधानमन्त्री दाहालले गोर्खाबाटै निर्वाचित भएर आफू प्रधानमन्त्रीमा निर्वाचित भएकाले बुढीगण्डकी जलविद्युत आयोजना, आरुघाट, बेनीघाट, लार्के सडक, पर्यटनको विकास आफ्नो प्राथमिकतामा रहेको समेत उल्लेख गरे।
बुढी गण्डकी जलविद्युत आयोजनासँग सम्बन्धित कुरा होस्, चाहे बेनीघाट आरुघाट लार्के सडक परियोजनासँग सम्बन्धित कुरा होस्, चाहे त्यहाँ पर्यटन विकाससँग, कृषि क्रान्तिसँग या जडीबुटी, यो सबै विषयसँग सम्बन्धित हो, मेरो ध्यान छ।
प्रधानमन्त्री दाहालले कम्युनिस्ट आन्दोलनका पुराना नेता भुवन श्रेष्ठको पुस्तक विमोचन गर्न पाउँदा गौरवको अनुभूति भएको र झन्डै 46 वर्ष पहिले भीमोदय माविमा फर्किए जस्तो अनुभूति भएको पनि बताए।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपालको राजनीति तीनजना पूर्व प्रधानमन्त्रीहरूको अखडा जस्तो भएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री थापाले पूर्व प्रधानमन्त्री त्रय शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल छल कपटको राजनीतिको अखडा बनेको टिप्पणी गरेका हुन्। महामन्त्री थापाले मङ्सिर 4 गतेको निर्वाचनपछि नेपाली राजनीति पूर्व प्रधानमन्त्रीहरू एकले अर्कालाई छक्क्याउने ढाल्ने कुरामा मात्रै केन्द्रित भएको जिकिर समेत गरे।
नेपालको राजनीति अब त कस्तो भयो भने तीनजना भूतपूर्व प्रधानमन्त्रीको अखडा जस्तो। कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई झुकाउनु भयो? आइतबार फलानले झुकाउनु भएको थियो, सोमबार अर्कोले ठहरै पार्यो।
महामन्त्री थापाले आफ्नो दलमा पूर्व प्रधानमन्त्रीहरूले आफ्नो अकण्टक नेतृत्व रहने गरी सदस्यता वितरण गरेकाले यसबाट मुक्ति पाउने विषयमा विचार गर्नुपर्ने धारणा समेत राखे।
अनि मैले अस्ति निर्वाचन बेला भनेको थिएँ, मलाई निर्वाचित गराएर पठाउनु भयो भने कम्तीमा तीनटा प्रधानमन्त्रीहरूको खेलको बिचमा 3-4 दिन भए पनि सकुला नसकुला मेरो ठाउँमा छ, तर म तीनटा पूर्व प्रधानमन्त्रीहरूको बिचमा भएको खेल झेल यो कुराहरूभन्दा फरक प्रसङ्गमा 2-4 दिन भए पनि म डोराउने प्रयास गर्छु।
महामन्त्री थापाले नेपालको राजनीतिलाई सही ठाउँमा ल्याउन संसदमा सबै राजनीतिक दलका सांसदहरूले मिलेर बहसलाई अघि बढाउनु पर्ने प्रस्ताव समेत अघि सारेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीको लागि न्यायको माग गर्दै धरनामा बसिरहेका रुबी खान सहितका महिला अधिकार कर्मीहरूलाई धरना त्याग्न आग्रह गरेका छन्। शनिबार धरनास्थल काठमाडौँको माइतीघर पुगेर लामिछानेले निर्मला कुर्मी र ननकुनी धोबीको मृत्यु प्रकरणको छानबिन र दोषीलाई कारबाहीको माग गर्दै धरना बसिरहेका अधिकार कर्मीलाई धरना त्यागेर घर फर्कन आग्रह गरेका हुन्। सो क्रममा उनले प्रक्रिया पुर्याएर अनुसन्धान गर्ने र घटनाका पीडितलाई न्याय दिलाउने प्रतिबद्धता समेत जनाए।
प्रणालीमा तलमाथि हुन दिन्न, कसैको कसैको कुरा सुन्दिनँ, कुनै प्रभावमा पर्दिनँ। तर अनुसन्धानका क्रममा कुनै चिज हामीले भने जस्तो होइन रहेछ भने फेरि म जबरजस्ती मान्छे ल्याएर थुन्न सक्दिनँ, त्यसमा मलाई क्षमा गर्नुहोला। अनुसन्धान प्रभावित हुन्न, अनुसन्धानको एक एक कुरा केलाएर हेरिनेछ, त्यसको सम्पूर्ण जानकारी तपाईँलाई, तपाईँले इच्छाएका अधिकारकर्मी साथीहरूलाई, अभियन्ता साथीहरूलाई र आम नागरिक समूहलाई म लाइभ जहाँ भन्यो त्यहीँबाट अहिलेसम्म सिआइबीले गरेका चिजहरू देखाउँछु।
लामिछानेसँगको भेटमा अधिकारकर्मी रुबी खानले पटक पटकको आश्वासनपछि पनि न्याय नपाएकाले काठमाडौँ केन्द्रित आन्दोलन गर्नु परेको र न्याय नपाएसम्म घर फर्कन नसक्ने बताइन्। आफूहरू सरकारलाई अनुसन्धानमा सहयोग गर्न तयार रहेको तर दोषीलाई कारबाहीको दायरामा ल्याएरै छाड्नुपर्ने उनको भनाइ छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हाम्रो संस्कृति र सभ्यतालाई हस्तान्तरण गर्न आवश्यक रहेको बताएकी छिन्। शनिबार काभ्रेको नालामा नवनिर्मित 10 अवतार सहितको ब्रह्मा प्रतिमाको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले परम्पराको जीवन्त पक्षलाई संरक्षण गरी समयानुकूल बनाउँदै भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने बताएकी हुन्। राष्ट्रपति भण्डारीले नवनिर्मित ब्रह्मा प्रतिमाले पर्यटन विकासमा थप टेवा पुग्ने भन्दै नेपाल आउने पर्यटकहरूको बसाई लम्ब्याउन नयाँ क्षेत्रमा पर्यटकहरूलाई आकर्षक गराउन जरुरी रहेको उल्लेख गरिन्।
यसको थप प्रचार प्रसार गरी पर्यटकहरूको सङ्ख्या अझ बढाउन यहाँका जनता, स्थानीय सरकार, समाजसेवी र पर्यटन व्यवसायीहरूको साझा प्रयास रहने मैले विश्वास लिएको छु।
राष्ट्रपति भण्डारीले यस क्षेत्रमा निर्माण भएको ब्रह्मा प्रतिमाले नेपाललाई विश्वमा विशिष्ट स्थान रहेको पक्षलाई समेत उजागर गर्दै लैजाने कार्यमा ध्यान दिन आग्रह समेत गरिन्। 91 रोपनी सार्वजनिक जग्गामा संरचना तयार भएको विश्वको तेस्रो नेपालको पहिलो 10 अवतार सहितको 30 फिट अग्लो ब्रह्मा मन्दिर पुस 21 र 22 गते गरिएको प्राण प्रतिष्ठापछि सर्वसाधारणको लागि खुला गरिएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारमा जाने कुरा तत्काल सम्भव नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले सरकार गठनको कुनै पनि प्रक्रियामा आफूहरू सहभागी नभएकाले सरकारमा जाने कुरा तत्काल सम्भव नभएको स्पष्ट पारेका हुन्। परिस्थितिमा परिवर्तन भएर आफूहरूको आवश्यकता भए सरकारमा जान सकिने, तर अहिले नै त्यस्तो कुनै तयारी नभएको उनको भनाइ छ।
कुनै पनि प्रक्रियामा हामी जोडिएका छैनौँ। होइन, परिस्थितिमै परिवर्तन भयो, सिनारियो चेन्ज भयो, हाम्रो आवश्यकता महसुस भयो, त्यस्तो अवस्था आउँछ भने फेरि आउला कि भन्ने कोही तर्सिएलान् फेरि। यसैमा माधव नेपाल भित्रभित्रै जुटिया छ कि भनेर लाग्ला कसैलाई।
अध्यक्ष नेपालले घनश्याम भूषाल पार्टीमा आएपछि उत्साहित बनेको र अरूलाई पनि आउने वातावरण तयार भएको समेत बताए। उनले पार्टीलाई सशक्त रूपमा अघि बढाउनको लागि जनतामा जान कार्यकर्तालाई निर्देशन समेत दिए। सातवटा प्रदेशका मुख्यमन्त्रीको चयन समावेशी हुन नसकेको भनेर आलोचना सुरु भएको छ। समावेशीको मुद्दा लिएर सशस्त्र युद्धको नेतृत्व गरेको पार्टी सरकारको नेतृत्वमा हुँदा एउटै वर्गको प्रभुत्व स्थापित गरेको भन्दै आलोचना भएको हो।
सातवटै प्रदेशले आआफ्नो प्रदेशका मुख्यमन्त्रीहरू चयन गर्दा समावेशी कुरालाई दलहरूले चासो नदिएको देखिएको छ। नवनिर्वाचित मुख्यमन्त्री मध्ये 6 जना खस आर्य र 1 जना मधेसी समुदायका व्यक्ति रहेका छन्। 4वटा प्रदेशमा नेकपा एमाले, 2वटामा माओवादी केन्द्र र एउटा प्रदेशमा जनता समाजवादी पार्टी नेतृत्वको प्रदेश सरकार बनाएका छन्। मधेसमा सोही समुदायको प्रतिनिधित्व भए पनि अन्य क्षेत्रमा खस आर्य र यसमा पनि पुरुष मात्रलाई जिम्मेवारी दिएको छ। निर्वाचन नै समानुपातिक समावेशी नभएकाले पनि यस्तो अवस्था आएको महिला नेत्रीको भनाइ छ। महिला, दलित या जनजाति जस्ता समुदायबाट टिकट पाउने र निर्वाचन लडेर अघि आउन सक्ने वातावरण बनाउनु पर्नेमा उनीहरूको जोड छ।
समानुपातिक सहभागिता त उम्मेदवारीको कोणबाट त्यति भएन। समावेशिता चाहिँ एक यो ऐतिहासिक कोणबाट हेर्ने हो भने विगतको तुलनामा बढेको छ हाम्रो समावेशिता, तर त्यो समानुपातिक तहमा चाहिँ पुगिसकेको छैन।
सत्ता शक्तिमा प्रभुत्व हुनेहरूले नै मुख्यमन्त्री सहित राज्यका प्रमुख निकायहरूमा अवसर पाइरहेको दलहरूको मुख्यमन्त्री चयनले देखाएको छ। मुद्दा र नारामा समावेशीको कुरा उठाए पनि प्रमुख दलहरूले वरिष्ठतालाई आधार मानेर जिम्मेवारी पदमा नियुक्ति गर्ने प्रवृत्तिले यस्तो अवस्था आएको हो। सत्तामा समस्या राख्ने ठाउँ भए पनि महिला, दलित, जनजाति र पिछाडिएको वर्गलाई भरसक मौका नै नदिने प्रवृत्ति देखिएको अधिकारकर्मीको आरोप छ।
समावेशीको कुराहरू महिलाको, दलितको होइन, हामी पिछडिए जातिहरूको, पिछडिए वर्गहरूको त्यो इस्यु, त्यो उहाँहरूको इन्ट्रेस्ट, उहाँहरूको दुःख, उहाँको पीडा, त्यो हबिजहरू चाहिँ अथवा उहाँले के गर्न खोजेको ती सबै कुराहरू कसले लागु हुन्छ जब हामी पोलिटिक्समा आउँछौँ अथवा हामी संविधान, हाम्रो कुरा संविधानमा सुरक्षित हुन्छ।
टिकट दिनेदेखि लिएर मुख्यमन्त्री छान्नेसम्म केन्द्रको हस्तक्षेप हुँदा पनि समानुपातिक समावेशीको मुद्दा ओझेलमा परिरहेको छ। पार्टीको केन्द्रले निर्देशन मान्ने तर विरोध जनाउने वा राजनैतिक रूपमा आफ्नो मत व्यक्त गर्ने हैसियत राख्ने नेतृत्व दलहरूमा नहुँदा पनि यस्तो अवस्था आएको विश्लेषकहरूको बुझाइ छ। दलित, महिला र जनजातिलाई संख्या पुर्याउन मात्रै दलहरूले मौका दिएको धेरैको बुझाइ छ।
यो विभिन्न समुदायहरू छन्, उनीहरूले अझै पनि राजनीतिक शक्ति प्राप्त गर्नको लागि अथवा सत्तामा जानको लागि आन्दोलन गर्न बाँकी छ।
कतिपयले ठूला दलहरूले मुलुकको विविधतालाई महत्व नदिएको आरोप पनि लगाएका छन्। केही प्रदेशमा आलोपालो प्रणाली अन्तर्गत मुख्यमन्त्री हेरफेर हुने सहमति भए पनि यो बेला समेत समानुपातिक समावेशी तर्फबाट मौका पाउने सम्भावना न्यून नै देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्दा अमात्यका साथमा एलिजा कुताल, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मगर समुदाय र थारू समुदायले माघे संक्रान्तिको अवसरमा टुँडी खेलमा महोत्सवको आयोजना गरेका छन्। माघ 1 गतेलाई मगर समुदायले माघे संक्रान्ति र थारू समुदायले माघी पर्वका रूपमा मनाउने गर्दछन्।
मगर समुदायले माघे संक्रान्तिको अवसरमा काठमाडौँको टुँडिखेलमा महोत्सवको आयोजना गरेका छन्। महोत्सवमा मगर समुदायको मौलिकता झल्कने विभिन्न सांस्कृतिक कार्यक्रमहरू समावेश गरिएको छ। महोत्सवमा काठमाडौँलाई कर्मथलो बनाएर बसेका र देशका विभिन्न भागबाट आएका मगर समुदायले सहभागिता जनाएका छन्।
जति पनि हाम्रो दबिएका जुन हाम्रो संस्कारहरू छ त्यसलाई चाहिँ एकदम टिपिकल संस्कारहरू अहिले के अरे गीतहरू यहाँ देख्न पाउनुहुन्छ। त्यसलाई चाहिँ उजागर गर्नको लागि हामी यो अहिले टुँडी खेलमा चाहिँ आएका छौँ।
आफन्तजनहरू भेला हुने र चेलीलाई पूजा गरेर विशेष गरेर माघ 1 गते भोलि हो, तर पनि आजैदेखि हामी चाहिँ हिजैदेखि सुरु हुँदैछ होइन। चेलीलाई पूजा गर्ने, आफन्तजन इष्टमित्रलाई बोलाएर चाहिँ मिठो खानपान गरेर होइन शुभकामना आदान प्रदान गरेर त्यसरी हामीले मनाउने गरिन्छ माघे पर्व।
थारू समुदायले पनि माघी महोत्सवको अवसरमा टुडीखेलमा थारू परिकारहरूको प्रदर्शनी तथा विभिन्न खेलकुद कार्यक्रमहरूको आयोजना गरेको छ। थारू कल्याणकारिणी सभा केन्द्रीय समितिको संयोजनमा महोत्सवको आयोजना गरिएको हो। महोत्सवमा रौतहट, सप्तरी, कैलाली, सिराहा, महोत्तरी लगायतका विभिन्न जिल्लाबाट आएका थारू समुदायले बगिया, सिधरा, सितुवा, कौखरा, सानो माछा, घोङ्गी, परेवाको मासु लगायतका खानाका परिकारहरू राखेका छन्।
आज हाम्रो माघी महोत्सवमा हामीले थारू परिकारहरू राखेका छौँ, देख्न सक्नुहुन्छ। यो हाम्रो घोङ्गी भयो, हाम्रो भनौँ न थारूहरूको नेसनल फुड। अनि त्यसपछि यो भनेको हाँसाको मासु, सिद्रा चाहिँ जे होस् माछालाई सुकाएर बनाइन्छ होइन। अनि यो चाहिँ हाम्रो गङ्गटा भयो।
चाहिँ अहिले हाम्रो थारू संस्कृतिको ढिक्री बनाउँदैछु। चाहिँ अब दुई प्रकार गोलो पनि बनाउँछौँ के अरे, अनि लामो पनि बनाउँछ। लामो चाहिँ हातले यस्तो यस्तो गरेर लामो बनाउँछ, गोलो चाहिँ यस्तो गोलो गरेर बनाउनु।
हरेक वर्ष माघे संक्रान्ति र माघी पर्वको अवसरमा टुडीखेलमा महोत्सवहरूको आयोजना हुने गर्दछन्। थारू समुदायले माघी पर्वलाई नयाँ वर्षको रूपमा पनि मनाउने गर्छन्। क्यामेरामा कुमार मानन्धरका साथ निशा देउजाको रिपोर्ट।
गुल्मीको धार्मिक एवं ऐतिहासिक स्थल रिडीमा भोलिदेखि माघे संक्रान्ति मेला सुरु हुँदैछ। भोलिदेखि सुरु हुने 5 दिने मेलाको तयारी पूरा भएको मेला आयोजक रुरु फ्रेन्ड्स क्लबले जनाएको छ। गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम स्थल रिडी क्षेत्रको काली गण्डकी नदीमा माघे संक्रान्तिका दिन स्नान गर्न आउने श्रद्धालुहरूको बिहानैदेखि घुइँचो लाग्ने गर्दछ। विगत 3 वर्षदेखि कोभिडको कारण सुनसान जस्तै बनेको रिडीमा यसपटक माघे संक्रान्ति मेला लाग्ने भएसँगै चहल पहल बढेको छ। कालीगण्डकी नदीमा स्नान गर्न र ऋषिकेश भगवानको दर्शन गर्नको लागि छिमेकी जिल्लाका साथै भारतबाट समेत श्रद्धालुहरू रिडी क्षेत्रधाममा आउने गर्दछन्। माघे संक्रान्तिको दिनमा काली गण्डकी नदीमा स्नान गरी नजिकै रहेको ऋषिकेश मन्दिरमा पूजा आराधना गर्नाले आफूले अन्जानमा गरेका सम्पूर्ण पापहरू नष्ट भई मोक्ष प्राप्ति हुन्छ भन्ने विश्वास रहिआएको छ। माघे संक्रान्तिका दिनमा काली गण्डकीमा स्नान गर्नाले देव ऋण, पितृ ऋण तथा ऋषि ऋण समेत तिरिने धार्मिक विश्वास छ। रुरु क्षेत्र गाउँपालिकाको आयोजनामा माघे संक्रान्तिको अवसरमा कृषि मेला प्रदर्शनीको समेत आयोजना गरिएको छ। माघी पर्व नजिकिएसँगै बाँकेमा मगर थारू समुदायले संयुक्त रूपमा माघी मिलन कार्यक्रमको आयोजना गरेका छन्। सम्पूर्ण मगर थारू समुदाय एक हौं भन्ने सन्देशसहित नेपाल मगर संघ जिल्ला कार्य समिति बाँकेको आयोजनामा कोहलपुर स्थित Mansarovar holiday inn fun park हवलदारपुरमा माघे संक्रान्ति पर्व 2079 को आयोजना गरिएको हो। कार्यक्रम पितृहरूको नाममा दीप प्रज्वलन गरी उद्घाटन गरिएको थियो। कार्यक्रममा मगर र थारू समुदायको आफ्नै मौलिक परिकार खिचडी, सेलरोटी, ढिक्की, माछाको परिकार बनाएर कार्यक्रममा उपस्थित सबै पाहुनालाई दिएर स्वागत गरिएको थियो। माघी मिलन कार्यक्रममा सहभागीले आफ्नै संस्कार, संस्कृति, वेशभूषा, भाषा, पहिचान र विविधता बोकेका मगर थारू जातिको आफ्नै परम्परा र संस्कारको मौलिकता रहेको बताए। उनीहरूले मगर र थारू जातिले इतिहासको कालखण्डमा दिएको महत्त्वपूर्ण योगदानको राज्यले मूल्याङ्कन गर्न आवश्यक रहेको पनि बताएका छन्। कार्यक्रममा मगर थारू समुदायका मानिसबीच शुभकामना आदान प्रदान गर्नुका साथै राष्ट्रिय तथा स्थानीय कलाकारहरूको उपस्थितिमा सांस्कृतिक कार्यक्रम समेत गरिएको थियो। कार्यक्रम अघि कोहलपुरको पिपरी चोकदेखि हलदारपुरसम्म विभिन्न कला संस्कृतिका साथ थारू र मगर पहिरनमा र्याली निकालिएको थियो। झापामा सौर्य ऊर्जामा आधारित विद्युत उत्पादनको तयारी थालिएको छ। झापा इनर्जी लिमिटेडले जनसहभागिता समेतको आधारमा 10 मेगावाट क्षमताको सौर्य ऊर्जा उत्पादन परियोजनाको तयारी तीव्र बनाएको हो।
झापामा सौर्य ऊर्जामा आधारित विद्युत उत्पादनको तयारी तीव्र बनाइएको हो। शिवशताक्षी नगरपालिका 4 सालमारामा 10 मेगावाट क्षमताको सौर्य ऊर्जा उत्पादन परियोजना अघि बढाइएको हो। 4 वर्षदेखि प्रक्रिया अगाडि बढाइएकोमा आयोजनाले चालु आर्थिक वर्षभित्र 10 मेगावाट बिजुली उत्पादन गर्ने तयारी गरेको छ।
ग्रिडको सम्झौतादेखि लिएर गएर अहिले पिपिएसम्म आइपुग्दाखेरि धेरैवटा सम्झौता गर्नुपर्ने भएको कारणले यो परिस्थिति भएको छ र अब चाहिँ सबै खालका सम्झौता पुरा भएको र हामीले ब्याङ्कसँग सम्झौता पनि गरिसकेको कारणले रोकिने अवस्था छैन।
11 बिघा क्षेत्रफलमा फैलिएको परियोजना चालु आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य छ। करिब 80 करोड रुपैयाँको लागतमा सौर्य उत्पादन परियोजना सुरु भएको हो। वित्तीय संस्थाले 75% लागत बेहोर्ने र बाँकी 25% जनसहभागिता समेतका आधारमा जुटाइने बताइएको छ। विद्युत प्राधिकरणसँग विद्युत खरिद सम्झौता भइसकेकाले उत्पादित विद्युत उपयोगिताका दृष्टिले कुनै समस्या नरहेको कम्पनीले जनाएको छ।
हाम्रो अहिलेको सोच अनुसार चाहिँ हामी बेसारको खेती गर्छौँ त्यो मुनि, र त्यो बाहेक यो त्यसलाई चाहिँ अब ऊर्जा टुरिज्म निर्माण गर्न खोजिरहेको छौँ। ऊर्जा टुरिज्मका निम्ति त्यो 22 बिघामा फैलिएको जुन चाहिँ सोलर प्यानल छ त्यो हेर्नका निम्ति मान्छेहरू आउँछन्।
परियोजनाबाट उत्पादित बिजुली स्थानीय बुलुचोक सबस्टेसनमा जोडिनेछ। त्यसका लागि झापा इनर्जी आफैले 960 मिटर प्रसारण लाइन निर्माण गरिसकेको छ। प्राधिकरणले 25 वर्षसम्म आयोजनाबाट उत्पादित बिजुली 7 रुपैयाँ 30 पैसा प्रति युनिटका दरले किन्नेछ। वार्षिक 1,76,10,000 युनिट विद्युत उत्पादन गरेर आयोजनाले वार्षिक 12 करोड 85 लाख आम्दानी गर्ने लक्ष्य राखेको छ। सन्तोष नेउपाने, झापा।
काभ्रेको बनेपा नगरको ऐतिहासिकता चिनाउन माघे संक्रान्तिको दिन सांस्कृतिक महोत्सव आयोजना गर्न लागि छ। बनेपा नगरपालिका र काभ्रे उद्योग वाणिज्य संघको समन्वयमा काभ्रे उद्यमी युवा मञ्चले महोत्सवको आयोजना गर्न लागेको हो। यहाँका दरबार, चोक, मन्दिर र वनको आफ्नो महत्त्व भए पनि प्रचार अभावले ओझेलमा परेपछि त्यसलाई चिनाउन महोत्सव आयोजना गर्न लागि काभ्रे उद्यमी युवा मञ्चका अध्यक्ष सरोज काजी श्रेष्ठले जानकारी दिए।
यस काभ्रे जिल्लाको एकदम प्राचीनताको रूपमा रहेको यो बनेपा चाहिँ अहिले धेरै चाहिँ यहाँका सम्पदा र संस्कृतिहरू चाहिँ 90-95% चाहिँ बिग्रिँदै गएको र यसलाई जगेर्ना र प्रवर्धन गर्दा चाहिँ सांस्कृतिक पर्यटन विकास गर्ने र यसले चाहिँ पर्यटन विकास गरी चाहिँ यहाँको स्थानीय युवाहरूलाई चाहिँ उद्यमशीलतामा विकास गर्ने।
महोत्सवमा बनेपाका विभिन्न स्थानमा रहेका मौलिक एवं परम्परागत सामग्रीहरू पनि प्रदर्शनमा राखिनेछन्। यसैगरी महोत्सवमा सांस्कृतिक बाजागाजाको प्रस्तुति, सांस्कृतिक कला, घरेलु उत्पादन, बनेपा चिनाउने फोटो प्रदर्शनी, रञ्जना लिपि लेखन कार्यक्रम, सुकुल भोज लगायत विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि हुनेछन्। दर्शकवृन्द, भोलि माघ 1 गते चितवन, तनहुँ र नवलपरासीको सङ्गम स्थल देवघाटमा पनि भोलि माघ 1 गतेमा मकर मेला लाग्दैछ र तयारी कस्तो भएको छ त्यहाँको, यसै विषयमा थप जानकारी दिन देवघाटबाट हाम्रा खबरदाता राजेन्द्र बस्नेत हामीसँग सम्पर्कमा जोडिनु भएको छ। राजेन्द्र, तपाईँ अहिले देवघाटमा हुनुहुन्छ, त्यहाँ भोलि मकर सङ्क्रान्तिको अवसरमा मेला लाग्दैछ, तयारी कस्तो हुँदैछ जानकारी गराउनुहोस्।
पक्कै पनि एलिजा, यति बेला म यो पवित्र देवघाट तीर्थस्थल देवघाटमा छु र यहाँ भोलि हुने मेलाको लागि चाहिँ तयारीको अवस्था तीव्र बनाइएको छ भने सुरक्षाको व्यवस्था पनि एकदमै चाहिँ राम्रो बनाउने भनेर चाहिँ यहाँ सुरक्षित बनाउने भनेर प्रहरीहरू पनि खटिएको अवस्था छ। र अहिले यति बेला चाहिँ तीर्थालु भक्तजनहरू चाहिँ यहाँ आउने, अखण्ड दीप बाल्ने र भोलि चाहिँ सूर्य उदय हुनुभन्दा अगाडि नै 2 घन्टा अगाडि नै स्नान गर्यो भने चाहिँ अत्यन्तै राम्रो भनेर चाहिँ धार्मिक पुराणहरूमा चाहिँ भनेको भनेर उहाँहरूले भनिरहनु भएको छ। त्यसको कारणले त्यसको लागि चाहिँ उहाँहरू आजै यहाँ बेलुकै आइसक्नु भएको, आउने क्रम जारी छ, कति आइसक्नु भएको छ एलिजा?
राजेन्द्र, जस्तो कि मकर मेलामा देवघाटमा स्नान गरे पुण्य प्राप्ति हुने विश्वासका साथ त्यहाँ ठूलो संख्यामा भक्तजनहरू उपस्थित हुने गर्दछन्। के छ स्नान गर्नको लागि ठाउँहरू कतिको व्यवस्थित पारिएको छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
तपाईँले भने जस्तै यो अत्यन्तै पवित्र तीर्थस्थल हो र यो क्षेत्रलाई चाहिँ हरिहर क्षेत्र पनि भनिन्छ। हरिहर क्षेत्र किन भनिन्छ भनेर भन्दाखेरि चाहिँ यो गोसाइकुण्डबाट बगेर आउने त्रिशुली नदी र यसै गरी मुक्तिनाथबाट चाहिँ बगेर आउने कालीगण्डकी नदीको सङ्गम स्थल पनि भएको कारणले गर्दाखेरि हरि र हरको महादेवलाई चाहिँ हामी हर पनि भनेर भन्छौँ र यतापट्टि विष्णुलाई हरि भनेर चाहिँ भनिने कारणले गर्दाखेरि यो दुईटा नदीहरूको चाहिँ यहाँ आएपछि चाहिँ उनीहरूको चाहिँ सङ्गम स्थल भएको कारणले गर्दाखेरि यस हरिहर क्षेत्रमा माघ 1 गते यो दुईटा नदीहरूको चाहिँ सङ्गम भएको भनेर चाहिँ हामीलाई यहाँ प्राध्यापक डाक्टर ऋषिराम पौडेलले चाहिँ भर्खरै जानकारी दिनुभएको छ। त्यो हिसाबले पनि यस क्षेत्रमा आएर कम्तीमा भोलि 1 गते माघको 1 गते चाहिँ यो सङ्क्रान्तिको दिन चाहिँ स्नान गर्यो भने आफूले जीवनमा जानी नजानी गरेका सबै पापहरू चाहिँ हरण हुने र मुक्ति प्राप्त हुने विश्वासको कारणले गर्दाखेरि पनि यस क्षेत्रमा भक्तजनहरूको घुम्चे लाग्छ र भक्तजनहरूलाई सहज रूपमा स्नान गर्नको लागि चाहिँ तयारीहरू तीव्र बनाइएको छ। यो गलेश्वर आश्रम लगायतका चाहिँ आश्रमहरूले पनि स्वयंसेवकहरू खटाएका छन् भने स्काउटहरू पनि हामीले यहाँ देख्न सक्छौँ। र आज बेलुका यहाँ बस्न आउने तीर्थालुहरूलाई चाहिँ निःशुल्क भोजनको पनि व्यवस्था गरिएको चाहिँ हामीले जानकारी पाएका छौँ।
राजेन्द्र, जस्तो कि चिसोको समय पनि छ, त्यहाँ स्नान गर्न आउने भक्तजनहरू यदि बिरामी परेको खण्डमा के छ स्वास्थ्य शिविरहरू राखिएको छ कि छैन?
स्वास्थ्य शिविरहरू पनि छन् र रेड क्रसले चाहिँ विशेष गरी रेड क्रसले सबै व्यवस्थापन गर्ने भनेर रेड क्रसले चाहिँ ठाउँ ठाउँमा स्टलहरू, स्वास्थ्य चाहिँ स्टलहरू राखिरहेको छ, जहाँ चाहिँ स्वास्थ्य कर्मीहरू पनि हामीले देख्न सक्छौँ। यसै गरी रातिको समयमा अब धेरै मान्छेहरूको चाहिँ जमघट हुने भएको कारणले गर्दाखेरि झैझगडा नहोस् र चोरी डकैती नहोस् भनेर चाहिँ सुरक्षाकर्मीहरू पनि बाक्लो चाहिँ यहाँ परिचालन गरेको हामीले देख्न सक्छौँ। र देवघाट प्रहरी चौकीले चाहिँ दिएको जानकारी अनुसार चाहिँ एकदमै सुरक्षित भएर तीर्थालुहरू चाहिँ बास बस्न सक्ने व्यवस्था पनि हामीले मिलाएका छौँ र गाउँपालिकाले पनि सहयोग गरेको छ। यसै गरी चाहिँ यो देवघाट मन्दिर व्यवस्थापन समितिले पनि सबै कुराहरू चाहिँ सहज रूपमा गरेको भनेर चाहिँ हामीलाई जानकारी दिएको छ।
राजेन्द्र, जस्तो कि देवघाटमा नेपालका अन्य जिल्ला बाहेक भारतबाट पनि त्यहाँ भक्तजनहरू आउने गर्दछन्, के छ त्यहाँ खानेपानी शौचालयहरूको व्यवस्था चाहिँ कस्तो छ, यस विषयमा पनि जानकारी गराउनुहोस्।
यहाँ चाहिँ तपाईँले भने जस्तै नजिकैको मित्र राष्ट्र भारतका विभिन्न राज्यहरूबाट पनि भक्तजनहरू आउने भएको कारणले गर्दाखेरि यहाँ अस्थायी शौचालयहरू पनि निर्माण गरेको चाहिँ देख्न सकिन्छ र साँगुरो बाटोहरूमा पनि नहिँड्नको लागि विभिन्न चाहिँ यो सूचनाहरू टाँसेको देख्न सकिन्छ भने स्वयंसेवकहरूले पनि ठुलो बाटो प्रयोग गर्नुहोस्, यो चाहिँ रातिको समय पनि भएको कारणले गर्दा र विशेष गरी फेरि दुईटा नदी ठुल्ठुला नदीहरूको चाहिँ सङ्गम स्थल भएको कारणले गर्दाखेरि पनि त्यहाँ केही रातिमा दुर्घटना नहोस् भनेर उहाँहरूले चाहिँ सचेत गराइरहेको हामीले पाउन सक्छौँ। अहिले।
राजेन्द्र, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता राजेन्द्र बस्नेत देवघाटबाट। भोलि देवघाटमा मकर संक्रान्तिको अवसरमा मेला लाग्दैछ, हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। र दर्शकवृन्द, यसैगरी सुदूरपश्चिम प्रदेशको सभामुखको लागि आज साँझबाट पुनः मतदान सुरु भएको छ र यसै विषयमा थप जानकारी दिन कैलालीबाट हाम्रा खबरदाता राजन जयगढी हामीसँग सम्पर्कमा जोडिनु भएको छ। राजन, सुदूरपश्चिम प्रदेशको सभामुखको लागि आज साँझ पुनः मतदान भएको छ, यस विषयमा विस्तृतमा जानकारी गराउनुहोस्।
एलिजा, जुन सुदूरपश्चिम प्रदेशको सभामुख चयनका लागि करिब 6 बजे प्रदेश सभाको बैठक बोलाइएको थियो र अहिले बैठक पनि चलिरहेको छ र अहिले मतदान भइरहेको हामीले जानकारी पाएका छौँ एलिजा। यसै गरी सुदूरपश्चिम प्रदेश सभामा केही बेर अगाडि सुदूरपश्चिम प्रदेश सभा सदस्यहरूले दलका नेताहरू, संसदीय दलका नेताहरूले विशेष समय लिएर केही आफ्ना कुराहरू राख्नु भएको थियो। त्यसमा नागरिक उन्मुक्ति पार्टीले चाहिँ आज फेरि मतदान नगर्ने भनेपछि उहाँहरू तटस्थ बस्नुभएको छ र तटस्थ बसेपछि अब फेरि सुदूरपश्चिम प्रदेश सभाको सभामुख चयनको प्रक्रिया फेरि अन्यल हुने देखिएको छ एलिजा।
राजन, जस्तो कि यसअघि बिहिबार भएको मतदानमा पनि कसैले पनि बहुमत प्राप्त गर्न नसकेपछि आज पुनः मतदान भएको हो। तपाईँले पनि जानकारी गराउनु भयो कि मतदान जारी रहेको छ भनेर। अहिलेसम्मको मतदान हेर्दाखेरि को अगाडि रहेको छ र अन्तिम नतिजा आउन कति समय लाग्नेछ?
यस्तो छ एलिजा, सुदूरपश्चिम प्रदेश सभामा 53 जना प्रदेश सभा सदस्य हुनुहुन्छ, जस बहुमत प्राप्त गर्नका लागि 27 प्रदेश सभा सदस्यले मतदान गर्नुपर्ने हुन्छ। एलिजा, आजको जुन मतदान छ यसमा चाहिँ हाम्रो सत्तारूढ अहिले सत्ता साझेदार दलहरूमा नागरिक उन्मुक्तिले मतदान नगरेपछि फेरि पनि बहुमत नपुग्ने देखिन्छ। त्यसैले चाहिँ अब अहिले नागरिक उन्मुक्तिका प्रदेश सभा सदस्यहरूले चाहिँ आफ्नो कुर्सीबाट नउठेर मतदान नगरेको हामीले दृश्यमा देखेका थियौँ। अब जुन हाम्रो लाइभ हुन्छ हाम्रो प्रदेश सभा सदस्य प्रदेश सभाको बैठक, त्यसमा अब नागरिक उन्मुक्तिका प्रदेश सभा सदस्यहरूले मतदान नगरेपछि फेरि पनि अब हाम्रो सभामुख चयनको प्रक्रिया पुरा नहुने, सभामुख चयन नहुने अवस्था देखिएको छ एलिजा।
राजन, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पल पलको खबर अद्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता राजन जयगढी कैलालीबाट। सुदूरपश्चिम प्रदेशको प्रदेश सभाको लागि आज साँझबाट पुनः मतदान सुरु भएको छ। यसअघि बिहिबार भएको मतदानमा कसैले पनि बहुमत प्राप्त नगरेपछि पुनः मतदान सुरु गरिएको हो। हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौं बाँकी खबरतर्फ।
नेपाल विद्युत प्राधिकरण र काठमाडौँको शङ्खरापुर 3 बोजेनीका आन्दोलनरत पक्षबीच 3 बुँदे सहमति भएको छ। काठमाडौँ 2 की सांसद सोभिता गौतम, नगरपालिकाका प्रमुख रमेश नापित, प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र वडाध्यक्षको उपस्थितिमा आन्दोलनरत पक्षसँगको वार्तामा सहमति भएसँगै विगत केही दिनदेखि भइरहेको आन्दोलन स्थगित गर्ने निर्णय भएको छ। सब स्टेशन निर्माण स्थलमा स्थानीयबाट भइरहेको अवरोध तत्काल स्थगित गर्ने र स्थानीय प्रशासनबाट शान्ति सुरक्षाको लागि परिचालन गरिएका प्रहरीलाई फिर्ता पठाउने निर्णय भएको छ। सब स्टेशन निर्माण स्थल परिसरमा माटो परीक्षणको लागि भइरहेको ड्रिलिङ, सर्वे लगायतका कामहरू 5 दिन स्थगित गर्ने सहमति भएको छ। आयोजनाको सकारात्मक नकारात्मक प्रभावबारे स्थानीयसँग अन्तर्क्रिया मागका विषयमा छलफल गर्न शङ्करापुर 7 का अध्यक्ष विष्णुप्रसाद श्रेष्ठको संयोजकत्वमा समन्वय समिति गठन गरिएको छ। समितिले आफ्नो कार्यसूची बनाई 5 दिनभित्रमा स्थानीयसँग छलफल तथा मूल्याङ्कन गरी आयोजना समक्ष पेश गर्नेछ। मानव बस्तीमा सब स्टेशन निर्माण गर्न नहुने र यसलाई अरू नै ठाउँमा सार्नुपर्ने स्थानीय बासिन्दाको माग थियो। तामाकोशी तथा सुनकोशी नदी र तिनीहरूका सहायक खोलाहरूमा निर्माण भएका तथा हुने जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा ल्याउन र स्थानीय रूपमा आपूर्ति लप्सीफेदीमा 400 220 132 11 केबी सब स्टेशन निर्माण गर्न लागि हो। सब स्टेशनमा रामेछापको नयाँ खिम्तीबाट सुरु भई सिन्धुपाल्चोकको 12 विषय हुँदै लप्सी फेदीसम्मको 400 केभी प्रसारण लाइन जोडिनेछ। झापाको मेचीनगर नगरपालिका दुवागढीका किसान व्यावसायिक तोरी खेतीतर्फ आकर्षित भएका छन्। अन्य बालीभन्दा कम लागत र जनशक्तिको प्रयोगमा राम्रो आम्दानी हुने भएपछि किसानहरू तोरी खेतीतर्फ लागेका हुन्।
मेचीनगर 14 दुवागढीका किसानहरूले बिघौं बिघा जग्गाहरूमा तोरी खेती गरिरहेका छन्। प्रत्येक वर्ष तोरी खेतीबाट लाखौं आम्दानी हुने भएपछि किसानहरू यसतर्फ आकर्षित भएका छन्। कृषकलाई आवश्यकता अनुसार मल, बिउ, प्राविधिक र उपकरण स्थानीय मेची कृषक सहकारीले उपलब्ध गराउँदै आएको छ भने सहकारीले नै उचित मूल्यमा स्थानीयले उत्पादन गरेको तोरी खरिद गरिदिने गरेको छ, जसका कारण किसानहरू ढुक्कका साथ खेतीमा लागेर राम्रो आम्दानी लिन सफल भएका छन्।
50 बिघामा हामीले तोरी खेती गरेका छौँ लगभग सबैले मिलेर होइन। यसमा अब हामीलाई बिउ बिजनको लागि चाहिँ हाम्रो मेची नगर 7 स्थित मेची सहकारी संस्थाले बिउ बिजन मल उपलब्ध गराएको छ।
राम्रो आम्दानी हुने भएपछि पछिल्लो केही वर्ष यता यहाँका बाँझो जग्गा भाडामा लिएर तोरी खेती गर्ने किसानको संख्या बढेको छ। मेचीनगर नगरपालिकाले पनि किसानहरूलाई प्रोत्साहन गर्न सिँचाइका लागि बोरिङको व्यवस्था गरिदिएको छ।
र यो नहर बनिदियो भने यो 100 बिघा जमिनको यहाँ जुन हाम्रो जमिनवालाहरू छौँ र हामीलाई यो तोरी, धान, मकैबाट धेरै राम्रो हुनेछ।
कोरोना काल पश्चात झापामा तोरी खेतीमा आकर्षण बढ्नुमा कम लगानी र कम जनशक्तिबाट छोटो समयमै अन्य बालीभन्दा चौगुणा आर्थिक उपार्जन हुनु नै कारण रहेको कृषि ज्ञान केन्द्र झापाको बुझाइ छ।
धेरै किसानहरू एकदम उत्सुक छन् अहिले तोरी खेती गर्नको निमित्त। त धान अन्य मकै बालीहरू नगदे बालीहरू भन्दा पनि यो तोरी बाली चाहिँ लाभदायक भएको हुनाले उहाँहरूले नगरमा पनि 15-20 वटा चाहिँ निवेदन माग गरेको छ, हामीले सिफारिस गरेर पठाएको छौँ।
दुवागढीका 1000 घर परिवार तोरी खेतीमा लागेको नगरपालिकाको भनाइ छ। तोरी बिक्रीबाट प्रत्येक वर्ष 5 देखि 7 करोड रुपैयाँ आम्दानी हुने गरेको जनाइएको छ। नगरपालिकाले दुवागढी क्षेत्रलाई तोरी खेतीको हबको रूपमा विस्तार गर्दै किसानहरूलाई आत्मनिर्भर बनाउने लक्ष्य राखेको छ।
यहाँका किसानहरूले सयौं बिघा तोरी खेती गरेका छन् र पछिल्लो समय कृषकहरू तोरी खेतीप्रति आकर्षण बढेको छ। एबी न्युज खबरको लागि मुक्ति पौडेल, झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एबी न्युज एट स्पोर्ट्सको। प्रधानमन्त्री कप महिला 2020 राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लब र लुम्बिनी प्रदेशले विजय सुरुवात गरेका छन्। इटहरीको जनता क्रिकेट पार्कमा शनिबार सम्पन्न पहिलो खेलमा एपीएफले गण्डकी प्रदेशलाई 7 विकेट र लुम्बिनीले कर्णाली प्रदेशलाई 98 रनको फराकिलो अन्तरले पराजित गरेको हो। साबिक विजेता एपीएफले गण्डकीले दिएको 52 रनको सामान्य लक्ष्य 8.4 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। एपीएफका लागि कप्तान रिता राणा मगरले अभिजित 19, रोमा थापाले अभिजित 14 र ओपनर ज्योति पाण्डेले 8 रन बनाइन्। गण्डकीका लागि 3वटै विकेट कप्तान सृष्टि जैसीले लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको गण्डकीले पुरै 20 ओभरमा 7 विकेट गुमाएर 51 रन बनायो। गण्डकीको लागि कप्तान सृष्टि जैसीले सर्वाधिक 14 रन बनाइन्। अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। एपीएफका लागि सुमन विष्टले 3, नेरी थापा, सुषमा श्रेष्ठ, सीता राणा मगर र राजमती ऐरीले समान 1-1 विकेट लिए।
पक्कै पनि दबाबमा छन्, पनि दबाब महसुस गरिरहेका छन्। अहिले कर्णाली प्रदेश क्लब सुधार गर्न
जितसँगै समूह एमा रहेको एपीएफले 2 अङ्क जोडेको छ।
स्प्लिटिङ
शनिबार नै भएको दोस्रो खेलमा लुम्बिनीले दिएको 148 रनको लक्ष्य पन्छाएको कर्णाली 18.1 ओभरमा सबै विकेट गुमाएर 49 रनमा समेटियो।
पछि अनुभवको देखाउनु पर्ने शैलीमा।
कर्णालीका लागि यमुना थारूले 13 र किरण कुँवरले 10 रन बनाइन्। कर्णालीका लागि कृतिका मरासिनी र मधु डिसीले समान 3-3 तथा सुस्मिता भूषालले 2 विकेट झारिन्। त्यसअघि टस जितेर ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 147 रन बनाएको थियो।
निकै नै उत्कृष्ट बल, सृजना पौडेललाई पहिलो झट्का मिलेको छ।
लुम्बिनीको लागि लक्ष्मी चौधरीले सर्वाधिक 33, सरस्वती पुनले अभिजित 30, आसमा पुलामी मगरले 14 र रन्जु श्रेष्ठले 10 रन बनाए। लुम्बिनीले 43 रन अतिरिक्त पाएको थियो। कर्णालीको लागि यमुना थारू र कप्तान बिना थापाले 2-2 र रमा बुढाथोकीले 1 विकेट हात पारिन्। जितसँगै समूह बीमा रहेको लुम्बिनीले पनि 2 अङ्क जोडेको छ। विभागीय टोली नेपाल पुलिस क्लब र न्यू डायमन्ड स्पोर्ट्स क्लब सातौं संस्करणको एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राखेपको कबडहलमा शनिबार भएको सेमिफाइनलमा एपीएफ क्लबलाई 3-2 को सेटमा हराउँदै पुलिस र त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा हराउँदै न्यू डायमन्ड उपाधि नजिक पुगेका हुन्। रोमाञ्चक पहिलो सेमिफाइनलमा पहिलो सेट 25-15ले जितेको पुलिसले दोस्रो र तेस्रो सेट 25-17 र 25-21ले गुमायो। चौथो सेट पुलिसले 25-21ले जितेपछि खेल पाँचौं सेटमा पुगेको थियो। पाँचौं सेटमा पुलिसले 15-7 को स्कोरमा जित निकाल्दै खेल आफ्नो पक्षमा पारेको हो। त्यस्तै दोस्रो सेमिफाइनलमा पहिलो सेट 17-25ले गुमाएपछि न्यू डायमन्डले उत्कृष्ट पुनरागमन गर्दै 3 सेट 25-19, 25-16 र 25-18ले जित्न सफल भयो। फाइनल खेल आइतबार हुनेछ। च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागिता रहेको छ। च्याम्पियनसिपको महिला र पुरुष विजेताले नगद 4 लाख पाउनेछन्। यस्तै उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख पाउनेछन्। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।